हेलो गाइज, नमस्ते। तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म पुरै यस्तो ड्रेसमा छु, अलि हर्लङ हर्लङ खालको लुगा छ है, कसैको मागेर ला जस्तै भएको छ। लुगा त मागेर लाए नि चल्छ कि चल्न त, तर भए पनि किनेर लगाएको चाहिँ त्यस्तो मागेर लगाएको जस्तो नलाउँ भन्ने सोचेको थिएँ। अनलाइनबाट अर्डर गरेको यस्तो हर्लङ हर्लङ भएछ। प्यान्ट पनि यस्तै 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 टाइपको छ। म चाहिँ आज फोछन जान लागिरहेको छु। आज चाहिँ त्यस्तो बिरामी सिरामी केही त्यस्तो काम परेर होइन कि, आज चाहिँ फोछनमा हाट बजार लाग्छ कि, अनि हाम्रो त्यो फोछन सिटीमा, अनि त्यो बजारमा चाहिँ सामानहरू अलिक सस्तो पाउँछ, अनि त्यही भएर म त्यहाँ जान खोज्दैछु। भर्खरै काम सकेर आएर अनि त्यसपछि नुहाएर हारेर निस्केको। अनि तपाईँहरूलाई एउटा जानकारी दिउँ है, मेरो च्यानल चाहिँ डिमोनो भएको छ। किन डिमोनो भएको भन्दाखेरि चाहिँ मैले चाहिँ कसैको सर्टमा आफूले रियाक्ट गरेर भिडियो हालेको पनि थिएँ। हुन त त्यसले त इफेक्ट नगर्नुपर्ने रियाक्सन देखाएको भिडियोले त होइन, तर पनि खै रियुज कन्टेन्ट भनेर आयो। अनि अर्को कुरा चाहिँ मैले पहिला आफैले आफ्नै च्यानलमा भिडियो राखेर अनि त्यसलाई हटाएर अनि त्यसपछि फेरि राखेको थिएँ कि, अनि अब न त्यसको कारणले हो न त्यसको कारणले हो, के को कारणले हो भन्ने चाहिँ थाहा भएन, तर रियुज कन्टेन्ट चाहिँ आयो। अनि अर्को कुरा लाइभमा भूत पनि चलाएको थिएँ फेरि, अनि अब त्यो पनि कारण हो कि अब कुन चाहिँ भिडियोबाट रियुज आएको हो भन्ने कुरा चाहिँ यो चाहिँ के अरे युट्युबको अहिलेसम्म त्यस्तो टुल्स छैन कि जसले चाहिँ कुन चाहिँ भिडियोमा रियुज कन्टेन्ट आएको हो भनेर थाहा पाओस् होइन। अनि त्यही भएर अब आफूलाई जुन जुन शङ्का लाग्छ त्यही त्यही भिडियो फाल्नुपर्ने हुन्छ। अनि अब यसपछि चाहिँ 3 महिना पर्खिनु पर्दो रहेछ, 3 महिनापछि बल्ल फेरि रिअप्लाई गर्न मिल्दो रहेछ होइन। अनि त्यही भएर अब 3 महिना कुर्दैछु। तपाईँहरू कतिजनालाई थाहा भयो, कतिजनालाई थाहा भएन होला। थाहा नहुने साथीहरूको लागि चाहिँ यो एउटा जानकारी दिएको। अनि त्यो भिडियोहरू चाहिँ मैले धेरै भिडियोहरू चाहिँ डिलिट गरिसकेँ होइन गर्नलाई। त्यो जुन जुन आफूलाई शङ्का लाग्छ त्यो भिडियोहरू चाहिँ। अनि त्यही भएर तपाईँहरू पनि त्यस्तो अब अरूको कसैको भिडियो एडिट गर्दाखेरि चाहिँ अलिक फुल पुरै रूपमा रियाक्सन देखिने गरेर गर्नु होला। मैले चाहिँ हल्का सानो गराएर गर्ने गर्थेँ क्या जहिले पनि, तर अब एक्कासी रियुज आयो। अब पहिला आफैले राखेर अनि फालेर फेरि आफ्नै भिडियो रिअपलोड गरेको कारणले हो कि अब अहिलेको के अरे अरूको भिडियो हालेको कारणले हो थाहा भएन। त्यही भएर अब आफैले अपलोड गरेको भिडियो पनि फालिदिएँ। अनि फेरि मेरो आफ्नै टिकटकको भिडियो पनि राखेको थिएँ कि, त्यो पनि रियुज कन्टेन्टमा आउँछ होइन, अनि त्यो पनि फालिदिनु पर्ने भयो। टिकटकमा हालेको एउटा दुइटा भिडियो मैले एउटा युट्युबमा पनि हालेको थिएँ सर्ट्समा, त्यो पनि फालिदिएँ। अनि अब चाहिँ म गाडी चढ्ने ठाउँमा आइपुगेको छु, 5 मिनट लाग्छ। तपाईँहरूलाई थाहा छँदैछ, मैले हरेक भिडियोमा देखाउने गरेको छु यो ठाउँ। यहाँबाट टक्क यतापट्टिबाट गाडी आउँछ, यो बाटो सरर जान्छ। म चाहिँ अब गाडी कुर्छु, 5 मिनटमा आउँछ है त। अन्जेसम्मको लागि म तपाईँहरूलाई यहाँ वरिपरिको राम्रो दृश्य देखाउँछु है। सरर लाएर धानबारी, हाम्रो यो ऊ ग्यास प्लान्ट थियो पारी, देख्दैन होला है यहाँबाट। साँझ साँझ पर्न लागेको छ, 6 बज्न लागिसक्यो। भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो हुन्छ संसारभरिमा। स्वर्ग हो नि त, स्वर्ग, यो स्वर्ग यस्तो दृश्य छ कि यहाँ। ल हेर्नुहोस् आकाश लाइक स्वर्ग पनि गरौँ न त है। अनि त्यो के अरे रियुज कन्टेन्ट आउँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि वाच टाइमहरू पनि केही पनि नदेखाउँदो रहेछ होइन। अनि त्यसपछि के अरे मेम्बरसिपको र सुपर च्याटको अप्सन चाहिँ नजाँदो रहेछ, अनि भिडियोमा एडहरू चाहिँ नआउँदो रहेछ। तर फेरि सुपर कमेन्टहरू चाहिँ गर्न मिल्छ जस्तो लागेको छ होइन। मैले अर्को आइडीबाट चेक गर्दाखेरि चाहिँ सुपर कमेन्टको अप्सन चाहिँ थियो। अनि अब के अरे अब यो 3 महिनापछि मात्रै थाहा हुन्छ क्या के अरे वाच टाइम भनेको चाहिँ सुरुदेखि गर्नुपर्छ कि फेरि त्यो बिचैबाट कन्टिन्यू हुन्छ होइन। अब यदि त्यो बिचमै त्यो सबै काउन्ट हुन्छ, जिरो बनाउँदैन भने त मेरो पहिला कहिले पुग्छ। अनि अब फेरि सुरुदेखि गर्नु पऱ्यो भने त फेरि आपत पऱ्यो मलाई। त्यो कुरा चाहिँ म त पछि तपाईँहरूलाई इन्फर्म गर्छु होइन। अहिलेको लागि चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि आफ्नो कुन कुन भिडियोमा चाहिँ इस्यु आइरहेछ त्यसलाई चाहिँ पत्ता लगाएर अनि त्यो मात्रै हटाउनु पर्ने हो खासमा। अब ठ्याक्कै त्यसरी थाहा पनि त हुन्न नि त, त्यही भएर चाहिँ मैले चाहिँ शङ्का लागेको जति सबै हटाएँ होइन। खासमा भिडियो डिलिट गर्नु भनेको चाहिँ च्यानललाई नराम्रो इफेक्ट पर्नु हो कि इम्प्रेसनहरू घट्छ होइन। त्यो के अरे त्यसको अब जति इम्प्रेसन ग्रो भएको छ, अडियन्सहरू जति क्याच गरेको छ त्यसले सबै इम्प्रेसनहरू डाउन गर्छ। तर यो चाहिँ टेम्पोररी हो कि पर्मानेन्ट चाहिँ होइन, अलिक पछि गएर फेरि पिकअप चाहिँ लिन्छ। त्यही हो। अब चाहिँ म उतातिर लाग्छ है त, गाडी आयो जस्तो छ। भर्खरै बसबाट झरेको। बजार चाहिँ ठ्याक्कै यसको पारिपट्टि उता तल्लोपट्टि पर्छ। त्यहाँ चाहिँ हाट बजारमा गएपछि म तपाईँहरूलाई देखाउँछु नि त के के पाउँदो रहेछ भनेर होइन। यो चाहिँ पोचन सहर, यो त तपाईँहरूले चिनिहाल्नुहुन्छ, मैले धेरै पटकै देखाइसकेको छु। राम्रो छ नि पोचन सहर। हाम्रो यहाँ दारी काट्ने फुर्सद पनि छैन हो। घर गएपछि एकछिन मोबाइल चलाउनु परिहाल्यो, अनि फ्रेस हुनु परिहाल्यो, खाना बनाउनु खानु परिहाल्यो, थकै लाग्छ। यहाँबाट देखिरहेछ, म तपाईँहरूलाई देखाउँछु ल। यहाँ त डिलमा गएर उताबाट गाडी आउँछ नै, अनि आमामा टर्नै छ जस्तो देखाउँछु ल। यहाँबाट यस्तो, यहाँबाट अलिक क्लियर नदेख्दो रहेछ, म तलै गएर देखाउँछु। यहाँ चाहिँ तपाईँहरूले पुरै मान्छेको भिड देख्न सक्नुहुन्छ है। यता चाहिँ पुरै गाडीहरू पार्किङ गर्ने ठाउँ छ। पहिला पहिला चाहिँ म यतै गाडी पार्किङ गरेर आउँथेँ, अनि अचेल चाहिँ खासै म गाडी लिएर आउँदिनँ। यतापट्टि यो साइडमा चाहिँ होइन, यो चाहिँ नदी भयो, यसको पारिपट्टि चाहिँ त्यता चाहिँ बजार लाग्छ होइन। अनि के के पाउँछ भन्ने कुरा म तपाईँहरूलाई गएर देखाउँछु। यहाँ पनि दामी देखिरहेछ त नि आकाश त है। यो चाहिँ के नदी हो, नदीको नाम पनि थाहा छैन। यहाँ चाहिँ पहिला यो खोला खोलामा के केहरू राखिरहेको थियो कि बुद्ध जयन्तीको बेलामा होइन। यहाँ बाटैभरि यसरी बन्द गर्नु थालिसकेछन्। यो मुला जस्तो छ, सामानहरू पुरै थन्क्याउनु थालिसकेछन् होइन। यसरी सबै सामानहरू बेच्न राखेको हुन्छ। यता चाहिँ खाने ठाउँहरू छ। फेरि जता पायो त्यतै भिडियोहरू गर्नु पनि पाइँदैन नि, अनि त्यही भएर पो गाह्रो छ त। यता चाहिँ बन्द हुँदै रहेछ, अलिक छिटो आउनुपर्ने कि, अनि काम छिटो नसकेर ढिलो ढिलो सक्यो, अनि त्यही भएर ढिलो ढिलो आएको। 5-5 दिनमा एकपल्ट लाग्छ नि यहाँ बजार हो। अनि के अरे 5-5 दिनमा लाग्छ। त्यो दामी दामी खानेकुराहरू छन्, खानु मन लाग्छ कि देख्दै खाम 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 लाग्छ। पैसाहरू साइडमा हुन्छ होइन। यो चाहिँ पोचनको हाट बजार, यता चाहिँ लुगाहरू पनि पाउँछ। यता चाहिँ यो साइडतिर चाहिँ मासु खाने ठाउँ छ। के के हो के के हो, कतिपय कुराहरू त थाहा पनि हुन्न, चिनिन्न है। धेरै बन्द भइसकेछ कि, अलि दिउँसै आएको भए चाहिँ दामी हुन्थ्यो, पुरै खोलिरहेको हुन्थ्यो। यसरी मासुहरू होइन देख्दै खाउँ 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 लाग्ने। यति मान्छेहरू बसेर खाइरहेछन् होइन, देख्दै खाउँ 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 खाउँ। म क्यामेरा चाहिँ टक्क यहाँ फिक्स गरेर साइड साइडमा हेर्दै हिँडिरहेको छु है म चाहिँ। पोचनको हाट बजार यस्तो छ नि, रमाइलो छ। अलि त्यो पुरै बजारहरू नउठ्दै आएको भए चाहिँ झनै रमाइलो हुनेवाला थियो होइन। लुगाहरू, खानेकुराहरू, माछाहरू, कत्रो ठुल्ठुलो माछाहरू पनि पाउँछ हो। यति ठुलो माछाहरू छ, लुगाहरू छ। नबोलिकन हिँड्नु है, बोल्ने।
कटुस जस्तो छ यो त, हो त रहेछ त, कति ठुलो कटुसहरू छ नि, आलु जत्रै छ हो।
우리 저기 김도 있네.
यो चाहिँ के हो भन्दा थाक तोङजिप। कस्तो दामी दामी चक्लेट छ नि यहाँ, देख्दै खाउँ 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 लाग्ने। यस्तो चक्लेटहरू चाहिँ मजाले खानुपर्छ। सबै चक्लेट आइटमहरू। यता लुगाहरू छ, ओ पारी पनि लुगाहरू छ। यता यो प्यान्टहरू छ। सबै बजारहरू उठिसकेछ। ढिलो भयो कि आउने है। यहाँ आएर कहिले काहीँ के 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 खान मन लागेला चाहिँ आउनुपर्छ। यता छ त, यता पनि फेरि त्यही चक्लेट हो, चक्लेट आइटम। यहाँ चाहिँ मेसिन छ, यही मेसिनबाट बनाउँछ होइन, उनीहरूले यहीँ बनाउँछ पसलमा बस्दा बस्दै। यस्तो दामी दामी आइटमहरू छ नि। यतापट्टि चाहिँ सबै लुगाको आइटमहरू छ। त्यो के बनाउने मेसिन हो। यता फलफुलहरू छ।
공장이 여기 있어, 여기 톨게이트 있는데.
यो चाहिँ के अरे लाइक काँक्रो जस्तो टाइपको, यो छोकडा भइहाल्यो। छोकडा के हो यो, कति हो पनि सोध्नु पो पर्ला हो।
용정리 간다니까.
गाडी यसरी गाडीमा सामानहरूले हालेर लिएर आउँछन्, अनि त्यसपछि चाहिँ बन्द गर्छन्। साइडमा चाहिँ पैसा देखाएको छ। यो चाहिँ कोरियन पैसा हो। कोरियन 5000 भनेको चाहिँ नेपाली 500 है एउटा पिसको।
साउनीलाई हेऱ्यो फर्क्यो।
यताबाट चाहिँ सकियो बजार चाहिँ लगभग सकियो, किनभने सबै उठिसकेछ नि त हो। सिरकहरू यो सबै बेचिसकेर यो बाक्साहरू बाँकी भएको होला सायद। यता सबै सामानहरू यहाँ यता छ। हाम्रो नेपाली साउनी हो र?
नमस्ते।
नमस्ते।
तपाईँ नेपाली हो र?
नेपाली हो जस्तो लाग्यो त्यही भएर।
अनि तपाईँ नेपाली?
नेपाली मान्छेले नि यहाँ पसल राख्दो रहेछ नि त भने मलाई थाहा छैन।
नेपाली यो साउको हो।
ए साउको हो, तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
हजुर, मलाई त नेपाली जस्तो लागिरहेको थियो कि।
के भयो भन्दाखेरि यहाँ चाहिँ के अरे नेपाली साथीहरू भेट भयो क्या। हुन त अब नेपालीहरू कति छन् होइन, तर पसल नै राखेको देखेर, स्टलै राखेको देखेर मैले सोधेको। अनि त्यसपछि साउकोमा चाहिँ काम गरेर आएको रहेछ, अनि त्यहीँ चिनेको साथीहरू पनि रहेछ कि, आएर गफ गरिरहेको रहेछ। अनि म नेपाली नै स्टल राखेको रहेछ के हो भनेको, होइन साउनीको अरे। अनि त्यही भएर त्यहाँ चाहिँ एकछिन गफ गरेर अनि म चाहिँ निस्केँ। अब चाहिँ कुनदेखि खान्छु भनेर निस्केको, खै यो साइडमा त देख्दिनँ, अर्को साइडतिर चाहिँ जानु पर्ला हो। अर्को साइडतिर छ कि सबै उठ्ने बेलामा चाहिँ आइसक्यो होइन, सबै उठ्ने बेलामा चाहिँ आइयो ढिलो ढिलो। त्यही भएर अब सबै उठ्ने तर्खर गर्दैछन्। अब सायद म पनि घरतिर फर्किन्छु होला। हेरौँ यो बजारको अन्तसम्म केही खानेकुराहरू छ कि, केही सामानहरू छ कि। यहाँ त एउटा अङ्गुर किनेको छ मैले, यो अघिको मैले खाइरहेको भयो कुखुराको मासु। यता चाहिँ मोजाहरू छ।
के के स्टल थियो होला सबै उठिसक्यो नि। पोन्तेकी खान्छु भनेर खोज्दै हिँडेको, पोन्तेकी भेटिनँ मैले। बजारहरू मजाले घुमेर है अब चाहिँ गाडी चढ्ने ठाउँमा आइपुगेको छु। अब चाहिँ गाडी चढेर घरतिर जान लाग्यो। गाडी कुरेर बस्दैछु, कति बेला आउँछ भन्ने थाहा छैन। यो चाहिँ बस स्टप, यहाँभित्र मान्छेहरू छन्, यताबाट गाडी आउँछ। अब चाहिँ म बस कुर्छु अनि घरतिर जान्छु। बस चढेर घर आउँदा त पुरै राति नै परिसकेछ है। घरसम्म नै आइसकेको छु म चाहिँ। सामान त्यो पछि मार्टमा पसेर सामानहरू अलिक किनेको होइन, झुन्डाउँदै यो हातै दुख्यो। के अरे मासुहरू किनेको। अनि त्यहाँ के भएको थियो हल्का भन्दाखेरि बस स्टपमा होइन, यो चाहिँ म मिल्यो भने यसको बारेमा चाहिँ अर्को एउटा भिडियो नै बनाउँछु होला। के भएको थियो भन्दाखेरि एउटा के अरे एउटा नराम्रो घटना घट्यो कि, अनि म चाहिँ अब पुलिसमा कम्प्लेन गरौँ कि के गरौँ भनेर सोचिरहेको छु होइन, त्यो बारेमा जबरजस्ती। अनि अब एकछिन अलि सोचौँ, फ्रेस भएर होइन, अलि फ्रेस माइन्डमा सोचौँ के गर्दा ठिक हुन्छ भनेर। अनि नत्र अब अलिकति त्यसले स्ट्रेस दियो भने चाहिँ फेरि कम्प्लेन गर्नेवाला छु पुलिसमा होइन, नत्र होइन अब यत्तिकै त्यो बिर्सेर गयो भने त ठिक छ। त्यही हो, यो बारेमा चाहिँ म तपाईँहरूलाई पछि अलिक त्यस्तो धेरै मलाई इफेक्ट पऱ्यो भने म अर्को भिडियो बनाउँछु होइन। अब आजको लागि चाहिँ तपाईँहरू सबैजनालाई धन्यवाद, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye, take care, bye.